साथीहरू, आज चाहिँ म कहाँ गइरहेको छु भने देख्न सक्नुहुन्छ साथीहरू। हजुरहरूलाई म के देखाउँछु, मेरो बल छ यहाँनिर साथीहरू। आइया हो। अनि यहाँ देख्न सक्नुहुन्छ साथीहरू, काँचो काँचो आँप। साथीहरू, मैले चाहिँ यो अचार बनाउँछु कि भनेर हिजो ल्याएको थिएँ, एउटा साथीले दिनुभएको थियो। म आज यसको अचार बनाउनु गइरहेको छु साथीहरू। काँचो आँपको अचार कस्तो हुन्छ हेर्नुहोस् ल। अचार मेरो देख्न सक्नुहुन्छ साथीहरू, मेरो आँपको अचार बनाउनु लागेको छु, कस्तो हुन्छ है त। पानी रेडी भइसकेको छ साथीहरू। म चाहिँ आँपलाई यहाँ पखाल्न अम्मो किच्चे छ, क्याचककुचुक भइरहेछ, गिलो गिलो हुन आँटेछ, झनै झनै ढिलो भएछ। आँप गइरहेछु लाउन। देख्न सक्नुहुन्छ साथीहरू, मेरो आँप पखाल्दैछु, किनभने हिजो मैले भुइँमा झारेको थिएँ नि त, यो भुइँमा झारेको थियो। सो सफा गरेर म अब यसलाई सफा गरेर काट्न गइरहेछु साथीहरू है त। देख्न सक्नुहुन्छ साथीहरू, कति चाहिँ मैला हुँदो रहेछ है, देखिँदैन आँपमा देख्नु त। मैले चाहिँ यहाँ रेडी बनाइसकेको छु, तारेर पहेँलो पहेँलो पो देखिँदो रहेछ हौ। कस्तो मिठो गन्ध आइरहेछ कि साथीहरू। अब म यसलाई चाहिँ काट्छु है त साथीहरू, हेर्नुहोस् ल, काटेर रेडी बनाउँछु साथीहरू। मेरो चाहिँ यहाँ देख्न सक्नुहुन्छ, आँपलाई चाहिँ मैले काटेर सुकाइसकेको छु एक दिनको घाममा। देख्न सक्नुहुन्छ मेरो अचारको लागि रेडी बनाएको आँपलाई चाहिँ मैले काटेर धोएर यत्तिको बनाइसकेको छु। यो चाहिँ मैले एक दिन नुनमा डुबाएर राख्नुपर्ने, अलिकति मिस्टेक भएछ र यहाँ, र पनि यसलाई युज गर्दैछु म। देख्न सक्नुहुन्छ साथीहरू, आँपको त कस्तो बेहालत पो भएछ त। घाम चाहिँ साह्रै मजाले लागेको थियो, तर यहाँ अलिकति मिस्टेक भएछ। म घरमा नभएको बेलामा डाइरेक्ट सुकाइदिनु भएछ यहाँ एक दुईजना अलिक बाठा बाठा मान्छेले। सो मेरो अलिकति आँप बिग्रिनु खोज्दैछ, र पनि म यसलाई अचार बनाउँदैछु साथीहरू, युटिलाइज गर्दैछु। कस्तो हुन्छ हेर्नु होला ल मेरो आँपको अचार, अमिलो साथीहरू। यसमा पिरो हाल्दा कस्तो हुन्छ होला। यहाँ छ साथीहरू, मैले अचारको लागि चाहिँ रेडी बनाइसकेको छु। धनियाँ छ साथीहरू, जिरा छ, मैले यो अहिले भुटेको छुइनँ, मेथी राखेको छु, यो तोरीको राखेको छु साथीहरू, तोरीको दाना। र मेरो यहाँनिर तिखालाल छ कलरको साथै अलिक पिरो, र मेरो यहाँ सुकेको खोर्सानी राखेको छु साथीहरू। यो चाहिँ मेरो सबै अचारको सामग्रीहरू हो साथीहरू। हेर्दै जानुहोस् ल मेरो अचार कसरी बनिन्छ। म अब यिनीहरूलाई सबैलाई भुट्छु साथीहरू, यसको सबै रेडी बनाउँछु साथीहरू। मैले चाहिँ यो सबै जिरा, धनियाँ, तोरी सबै मेथीलाई चाहिँ भुटेर मैले देख्न सक्नुहुन्छ, मैले यहाँ एकै जग्गा राखिसकेको छु। अब म चाहिँ यसलाई मिक्सी जारमा मिक्सी गर्छु। यता छ हाम्रो तेल, तोरीको तेल साथीहरू, एकदम प्योर तोरी पिसाएर राखेको तेल थियो। सो म अचारमा लाउनु गइरहेको छु। देख्न सक्नुहुन्छ मेरो चाहिँ तोरीको तेल एकदम पाकिसकेको छ यहाँ। र यहाँनिर खोर्सानीलाई मैले भुटिसकेको छु साथीहरू। देख्न सक्नुहुन्छ मेरो खोर्सानी जिराहरूको मिक्सिङ यहाँ छ। म यिनीहरूलाई मिक्स गर्छु साथीहरू। साथीहरू देख्न सक्नुहुन्छ मैले चाहिँ मिक्सिङ जारमा सुकेको खोर्सानी मिक्सर गरिसकेको छु। आज मेरो पन्जा चाहिँ भेटिनँ, मेरो आज हात पोलेर मरिन्छ। यहाँ मैले देख्न सक्नुहुन्छ धनियाँ, जिरा, धनियाँ जति पनि मेथीहरूको मैले भुटेर राखेको थिएँ, मैले यो पनि मिक्सिङ गरिसकेको छु। यहाँ मेरो तिखालाल भइहाल्यो साथीहरू, मेरो तिखालाल। मेरो यहाँ अचार छ साथीहरू, आँपको काटेर सुकाएर रेडी बनाएको। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, मैले खरिएको तेललाई चाहिँ सेलाएर राखिसकेको छु। यहाँ मेरो नुन भइहाल्यो साथीहरू।
अब हेर्नुहोस् है त मेरो सिम्पल सिम्पल अचार कस्तो हुन्छ साथीहरू। मैले चाहिँ यहाँनिर यो जिरा धनियाँको ढुट्टो लाउँदैछु। यो ज्यादा भयो भने तितो हुन्छ। ठिक्क ठिक छ साथीहरू, धेरै थोरै मिलाएर लगाउँ होला, अहिले थप्दा हुन्छ। मैले यहाँ नुन राख्दैछु, जति चाहिने नुनहरू राख्दैछु। मैले यहाँ खोर्सानी पनि साथीहरू यहीँबाट मिलाइदिँदैछु। तिखा लाल साथीहरू कलरको लागि। हामीलाई चाहिने सामान यति मात्रै हो। ल साथीहरू देख्नुहुन्छ मैले यहाँ खाने तेल पनि लगाइसकेको छु। अब म यिनीहरू सबैलाई मोल्छु है त साथीहरू, कस्तो हुन्छ ल यो मोलेर देखाउँछु है त म हजुरहरूलाई। साथीहरू देख्न सक्नुहुन्छ मेरो चाहिँ आँपको अचार सबै मोलिसकेको छु, मसलाहरू देख्न सक्नुहुन्छ यतिको भएको छ। अब चाहिँ म यसलाई बयममा हालेर तेल लगाएर घाममा सुकाउने हो एक दुई दिन साथीहरू। त्यस पछाडि अब यसलाई लामो समयसम्म राखेर खान सकिन्छ है त। यो राम्रो घोलिएको छैन साथीहरू, मेरो ग्लोभ छैन कि यो पिरो हुन्छ र मैले यति गरेको छु। अब यसलाई हामी तेल लगाएपछि यिनीहरूमा सबैमा भिज्छ तेलले। अहिले यसमा लागेन र पनि केही छैन, यसमा मसला यस्तै लाग्नुपर्ने हो, तर पनि केही छैन। तेल लगाएपछि सबै भरि नै हाल्छ, देख्न सक्नुहुन्छ। ल साथीहरू, मेरो आज आँपको अचार पनि रेडी भएको छ साथीहरू। अब यसलाई हामी राखेर लामो समयसम्म खान सकिन्छ र हप्ता 10 दिनमा निकालेर खानु पनि सकिन्छ साथीहरूलाई, हामीलाई जतिखेर खान सकिन्छ राखेर। ओके साथीहरू, मेरो अचार चाहिँ आज आँपको अचार चाहिँ कस्तो बनाएको छु साथीहरू भनिदिनु होला। राम्रो नराम्रो जस्तो भए पनि कमेन्ट गरिदिनु होला है साथीहरू, जस्तो भए पनि। ओके, यति भन्दै साथीहरू आजको मेरो आँपको अचार बनाउने आँपको रेसिपीको तरिका चाहिँ यति नै हो। हस् त, धन्यवाद साथीहरू है।